त्यो पहिलो चरण त 78मै सिद्धिसकेको थियो। हाम्रो त त्यही बेला पनि चलाउन सक्ने अवस्था हुन सक्थ्यो, तर कानुन आइदिएन।
हामीले उपनिवेश बना त होइन, केन्द्र राज्यको हामी उपनिवेश दास त होइनौँ।
यो कैलाली र सुदूरपश्चिमको लागि मात्रै नभएर नेपालकै निम्ति नमुना युनिभर्सिटीको रूपमा यो अगाडि पनि बढ्न सक्छ।
अरबको लगानीमा मेडिकलका यी भवनहरू बनिसके, यी अनुपयोगी भइरहेका छन्।
विश्वविद्यालय कार्यान्वयनमा नआउन्जेलसम्म, सञ्चालन नहुन्जेलसम्म निरन्तर रूपमा हाम्रो आन्दोलन जारी रहनेछ।
यहाँ अहिले पनि औपचारिक ढङ्गले 50 बेडभन्दा माथिको कुनै सार्वजनिक अस्पतालसम्म नभएको स्थान हो यो। यहाँ मेडिकल कलेज लगायतका अरू ठुल्ठुला संस्था त परै जाओस्, एउटा 50 बेडभन्दा माथिको अस्पतालसम्म पनि नभएको परिस्थितिमा यो यत्रो ठुलो संस्था जहाँ हामीले 600 बेडका लागि पूर्वाधार तयार गरेका छौँ र त्यो पूर्वाधारले पूर्णता पाइसकेको छ, सम्पूर्ण पुरा छ। 600 बेडसम्म ग्यासको, अक्सिजन ग्यासको पाइप पनि नाकमै पुग्ने गरी, त्यो काहीँ बाहिरबाट सिलिन्डर राख्नुपर्ने पनि छैन कि सबै बेडसम्म ग्यास पाइपसम्म त्यति साधन सम्पन्न स्रोत किसिमको त्यो अस्पताल तयार भएको अवस्था छ भने त्यस्तै कलेज हस्टेलहरूदेखि लिएर क्वार्टर, डाक्टर, नर्सदेखि लिएर कर्मचारी यावत जे हुनुपर्ने हो ती सबै संरचनाहरू तयार भइसक्दा समेत पनि ती केही संरचनाहरू त आजभन्दा 3-4 वर्ष अगाडि नै तयार भएको थियो, जो कि हामीले पहिलो फेजमै तयार गरेका थियौँ र छिटो सरकारले ऐन ल्याइदिएपछि छिटो अस्पताल र कलेज सञ्चालन हुन सक्ला भनेर फर्स्ट फेज र सेकेन्ड फेज गरेर दुई चरणमा योजना अगाडि बढेको थियो र त्यो पहिलो चरण त 78मै सिद्धिसकेको थियो। हाम्रो त त्यही बेला पनि चलाउन सक्ने अवस्था हुन सक्थ्यो, तर कानुन आइदिएन। त्यहाँदेखिको कानुनी लडाइँ अहिलेसम्म पनि टुङ्गिएको अवस्था छैन। तर सौभाग्यपूर्ण भनौँ अब यसलाई भने पनि एउटा हाउसले, अप्पर हाउसले चाहिँ विश्वविद्यालय सम्बन्धी विधेयक पास गरेको पनि आज 16 महिना जति भइसक्यो है। त्यो तल्लो हाउसमा आएर बसेको पनि प्रतिनिधि सभामा भनौँ 16 महिना जति भएको छ। त्यो छलफलकै क्रममा छ, अहिलेसम्म विषयगत समितिमै छ, फुल हाउसमा पुग्न सकेको अवस्था चाहिँ छैन। त्यस कारणले पनि आज हामी सबैजना यहाँ जुट्नु परेको परिस्थिति हो कि किन यस्तो ढिलाइ भइरहेको छ। राष्ट्रिय सभाले चाहिँ 5-6 महिनाभित्रै त्यसलाई टुङ्ग्याएको थियो भने प्रतिनिधि सभा आउँदाखेरि त्यो एक वर्षभन्दा बढी समय लिइसकेको हुनाले त्यसमा केही अन्यलता छाएको कारणले पनि यो नागरिक समाजले यो चासो व्यक्त गरेर यसलाई चाहिँ अलिकति छिटोभन्दा छिटो त्यो ऐन छिटो आओस् र यो हिउँदे अधिवेशनबाट आओस् भन्ने चाहना अनुरूप नै हामी यहाँ सबै जम्मा भएको हौँ जस्तो मलाई लागेको छ होइन। यो क्रम जारी नै छ। हामी व्यक्तिगत रूपमा पनि यसमा लागेकै थियौँ। भर्खरै एक हप्ता अगाडि मात्रै पनि त्यो विषयगत समिति जो शिक्षा स्वास्थ्य र सञ्चार सम्बन्धी छ त्यसको टिम आएको थियो यहाँ। यहाँ पनि एउटा कार्यक्रम भएको थियो अघिल्लो आइतबार। त्यहाँ पनि हामीले यिनै कुराहरू राखेका थियौँ। उहाँहरूलाई पनि रिक्वेस्ट गरेका थियौँ कि यो हिउँदे अधिवेशनबाट यो जसरी पनि पास गरेर ल्याउनुपर्छ, फुल हाउसमा तपाईँहरूले पुर्याइदिनुहोस्, तपाईँहरूको दायित्व हो फुल हाउसमा पुर्याउने। फुल हाउसले रिजेक्ट गर्छ भने गरोस्, त्यसपछिको कुरा हो त्यो होइन। फुल हाउसले रिजेक्ट गर्दाखेरि सबै जोडिन्छ त्यहाँ, किनभने अहिले विषयगत समितिले मै अड्काएर बसिदिनु भएन भनेर पनि उहाँहरूलाई रिक्वेस्ट भएको छ र यो दबाब पनि त्यसैको लागि हो। र त्यसैले अब यो अब त्यहाँ पुगोस् भन्ने हाम्रो अपेक्षा हो कि हाम्रा मान्यज्यूहरूले पनि यो कम्तीमा महसुस गरून् कि यो विधेयक कति आवश्यक छ। तर यसको आवश्यकता त भनिरहनु अवस्थै छैन। अब यो प्रदेशमै 50 बेडभन्दा ठुलो छैन, जहाँ 30 लाख मान्छे छन् र वर्षेनी कति बिरामी भइरहेछन् र कति इन्डिया जानु परेको छ, कति पैसा हुनेले काठमाडौँ गएर उपचार गरिरहेका छन्, नहुने त्यसै मरेका छन् भने त्यत्रो संस्था घरैमा बनेको बेलामा यसलाई सञ्चालन गर्नलाई हामीलाई वर्षौँ लागिसक्यो है। निर्माणलाई त्यति वर्ष लागेन जति यसको चाहिँ कानुन ल्याउनलाई भयो। निर्माण हामीले 5 वर्षमा गऱ्यौँ यसलाई है। यत्रो संस्था चाहिँ 5 वर्षमा त बिल्डिङ कन्स्ट्रक्सनमा 74 वैशाख 25 गते शिलान्यास भएको संस्था गत साल नै सिद्धिएको हो। अहिले त यो खाना मसिना कामहरू मात्रै हो भने 5 वर्षमा निर्माण सकिने, तर कानुन नै 5 वर्षसम्म नआउने अवस्था बनेको परिस्थिति हो। यो दुःखदायी परिस्थिति हो होइन। यसैले अब यो मलाई लाग्छ सरहरू सबैजना जुट्नु भएको छ। र अर्को दुःखदायी पक्ष एउटा के पनि हो भने यो यस्तो क्रममा र धनगढी एक किसिमले भने पुरै उर्लेर आउला भन्ने लागेको थियो, तर त्यसो हुन सकेन। सम्भवतः सूचना पनि नपुगेको हुनसक्छ होइन। अब त्यो पनि होला सर्ट टर्ममा, अब त्यो अब धेरै मिडिया पनि युज नगरिकन भएको सूचनाको कारणले पनि हो कि अथवा के हो, तर सबैको यसमा चासो रहोस् भन्ने म पनि व्यक्तिगत रूपमा आग्रह गर्न चाहन्छु। र यसलाई जबसम्म हामी कानुन प्राप्त गरिदिन सक्दैनौँ तबसम्म यसलाई निरन्तरता पनि रहोस् र हामी यसमा थपिँदै जाउँ, अरू पनि थपिँदै जाउँ र एउटा सकारात्मक ढङ्गले, पोजिटिभ ढङ्गले हामीले सरकारलाई चाहिँ।
प्रेसर चाहिँ बनाइराखौँ भन्ने मेरो आग्रह हो।
हरेक संस्थाको त्यसलाई फिजिकल रूपमा मात्रै नहेरेर त्यसलाई भर्टिकल र होरिजेन्टल रूपमा हामी इकोनोमिक रूपले त्यसलाई व्याख्या गर्नुपर्ने हुन्छ। भोलि यो मेडिकल कलेज युनिभर्सिटीको रूपमा यहाँ डेभलप हुँदै गर्दा कम्तीमा पनि 10-12 हजार मान्छेहरूले प्रत्यक्ष रूपमा इम्प्लोइमेन्टको रूपमा उहाँहरूले काम गर्नुहुन्छ। त्यतिका मान्छेहरू यहाँ बस्दै गर्दाखेरि उहाँहरूलाई फुड कन्जम्सनका लागि धान चाहिएला, गहुँ चाहिएला, चामल चाहिएला, तरकारी चाहिएला, दुध चाहिएला, फलफुलको चाहिएला। यिनीहरू त्यो सप्लाई गर्ने सेक्टरमा, सप्लाई साइडमा सानातिना होटलहरूको व्यवस्थापन गर्नुपर्ने होला, ग्रोसरी सोपहरू खोल्नुपर्ने होला, डेरी फार्म इन्डस्ट्रीहरू चलाउनु पर्ने होला। यसले के गर्छ भने इकोनोमिक सिनर्जीलाई बढाउने कामहरू यस्ता इन्स्टिट्युसनहरूले डेभलप गर्नुपर्ने हुन्छ। हामी अहिले नेपालमा किन इम्प्लोइमेन्ट जेनेरेसन भएन भन्दाखेरि हाम्रो इम्प्लोइमेन्टलाई भर्टिकल र होरिजेन्टल रूपमा त्यसलाई प्रमोट गर्ने टाइपका लार्ज स्केलको इम्प्लोइमेन्ट सेक्टरहरू फ्रेमवर्क नै हामी कहाँ डेभलप भएको छैन। र मलाई के लाग्दछ भने हाम्रो यो प्रदेशमा इभन यो कैलाली र सुदूरपश्चिमको लागि मात्रै नभएर नेपालकै निम्ति नमुना युनिभर्सिटीको रूपमा यो अगाडि पनि बढ्न सक्छ। यसले गर्दै गर्दाखेरि यहाँ विभिन्न सेक्टरमा भर्टिकल र होरिजेन्टल रूपमा एग्रिकल्चर सेक्टरको इम्प्लोइमेन्ट जेनेरेट होला, यसलाई होलसेल एन्ड रिटेल ट्रेड सेक्टरको इम्प्लोइमेन्ट जेनेरेट होला, भोलि इन्फर्मेसन सेक्टरको इम्प्लोइमेन्ट जेनेरेट होला, ट्रान्सपोर्टेसन सेक्टरको इम्प्लोइमेन्ट जेनेरेसन होला। यहाँ हामीले हजारौँवटा ट्याक्सी कुदाउनु पर्ने हुन्छ, हजारौँवटा बसहरू कुदाउनु पर्ने हुन्छ। त्यसले एकातर्फ इम्प्लोइमेन्ट दिएको हुन्छ भने एग्रिकल्चर सेक्टरले अर्कोतर्फ इम्प्लोइमेन्ट जेनेरेट गरेको हुन्छ। त्यसका साथसाथै यहाँ हजारौँ मान्छेले काम गर्दाखेरि यो सेक्टरको पर क्यापिटा इन्कम बढ्ने, राष्ट्रिय आम्दानीमा यसको कन्ट्रिब्युसन बढ्दै जाने र कमसेकम हाम्रो इम्प्लोइमेन्टका निम्ति, पोभर्टी रिड्युस गर्नका निम्ति तत्काललाई नभए पनि लङ रनमा हामी एउटा गेम चेन्जर प्रोजेक्टहरूको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई व्यक्तिगत रूपमा त्यस्तो लागिरहेको।
र अहिले नागरिक समाज, हाम्रो यो नागरिक समाज चाहिँ नन फर्मलै छ, इन्फर्मलै छ र समाजमा जे जस्ता मुद्दाहरू हुन्छन् जनतासँग जोडिएका, यो क्षेत्रसँग जोडिएका, त्यसको बारेमा हामी मुद्दा उठाउने र राज्य तहसम्म स्तरसम्म पुर्याउने प्रयास प्रयत्न गर्ने भन्ने हामी लागि परेका छौँ। त्यसमध्ये हामीले केही मुद्दाहरू उठायौँ विगतमा र अहिले चाहिँ हामीले यो मेडिकल विश्वविद्यालय चाहिँ गेटामा स्थापना हुनुपर्छ भन्ने सबैको माग थियो। विगत हामीले यहाँ जामुनाका रुखहरू काट्नेदेखि अहिलेसम्म निरन्तर हामी यो आन्दोलनमा छौँ र राज्यले सुनिरहेको छैन। र सामाजिक रूपमा कुरा गर्दाखेरि अब हाम्रो 2072 को संविधानले शिक्षा, स्वास्थ्य, रोजगार, गाँस बास, कपासको ग्यारेन्टी राज्यले गरेको छ, तर राज्य निदाएको छ। हाम्रो यस क्षेत्रको जनताहरूको स्वास्थ्यको उपचार गर्न पाउने नितान्त राइट टु हेल्थ कुण्ठित गरिएको छ, त्यसको हत्या गरिएको छ। यो सरासर राज्यद्वारा यो क्षेत्रका जनताहरूमाथिको अन्याय हो, थिचोमिचो हो। सारा देशभरि विश्वविद्यालयहरू, मेडिकल कलेजहरू चलिरहँदा देशमा गणतन्त्र आयो, यो क्षेत्रको ठुलो योगदान छ। त्यो गणतन्त्र प्रजातन्त्र प्राप्ति गर्न लामो समयदेखि यो क्षेत्रका जनताहरूले आफ्नो आहुति दिए, प्राणको आहुति दिए, तर यो क्षेत्रलाई अहिले पनि हेपिएको छ, चेपिएको छ र यो विद्रोह हो। यसलाई चाहिँ सामाजिक विद्रोहको रूपमा लिनुपर्छ। यो अहिले सुसुप्त छ, सानो छ, यो एउटा ठुलो आँधी बेहरी आउनुभन्दा अगाडिको एउटा सुनसान अवस्था जस्तो हो। यदि हाम्रो पिँढीले होइन, यो हामी व्यक्तिगत रूपमा एक दुईजना मान्छे होइन, भोलि धेरै मानिसहरूलाई यो लाग्यो भने यो कुनै राजनीतिक व्यवस्था, कुनै राजनीतिक दल वा कुनै व्यक्तिसँग होइन, यो व्यवस्थाप्रति वितृष्णा पैदा हुन सक्छ। आज जुन दिन प्रतिदिन व्यवस्थाप्रति वितृष्णा पैदा भएको छ, यो थिचोमिचोले गर्दा कतै हाम्रो सुदूरपश्चिमतिरका जनताहरूमा यो व्यवस्थाप्रति हामीलाई उपनिवेश बना त होइन, केन्द्र राज्यको हामी उपनिवेश दास त होइनौँ। त्यसो हो भने त अर्को किसिमको एउटा आन्दोलन उठ्छ यहाँ, होइन? बाटो घाटो, उद्योग धन्दा, स्वास्थ्य शिक्षालाई यसरी अवहेलित गरेर यो त के हो भने यसलाई विश्वविद्यालय नबनाउने कुरा यो सामान्य कुरा होइन। हेर्नुहोस्, यो हामीलाई हेला गरेको, हामीलाई दबाएको, चेपेको र शोषण गरेको, हाम्रो ट्याक्स लिने होइन, यो क्षेत्रको जनताहरूबाट ट्याक्स लिएर काठमाडौँमा मजा गर्ने राज्य सत्तामा बसेका मान्छेहरूले, अनि हामीलाई हेपेर, हरेक नागरिकहरूलाई यहाँका हेपेर, 30 लाख मान्छेहरूलाई हेपेर शासन चलाउन खोज्ने हो भने हामी त्यस्तो शासनका विरुद्ध जनताहरू उठ्छन्। यहाँ कुनै दल, राजनीतिक व्यक्ति, कुनै नेताको सवाल होइन। त्यसैले अहिले जुन विधेयक चाहिँ छ, प्रस्तुत भएको छ, त्यो विधेयक प्रतिनिधि सभामा पेश होस् र यो गेटा मेडिकल कलेज जुन छ, यो कलेज होइन, हामी विश्वविद्यालय, यसको विधेयक विश्वविद्यालयको रूपमा कानुनको रूपमा पास होस् भन्ने हाम्रो माग हो। स्पष्ट कुरा त यो हो। त्यसैले अविलम्ब यो हिउँदे अधिवेशनमा यो कानुनको रूपमा गेटालाई विश्वविद्यालय, गेटा विश्वविद्यालय स्थापना गर्न हामी राज्यसँग माग गर्छौँ र हाम्रो आन्दोलन अभियान निरन्तर चल्नेछ र यो अझ व्यापक र बृहत रूपमा चल्नेछ।
यो विश्वविद्यालय सम्बन्धी विधेयक शीघ्र पारित हुनुपर्छ र यहाँ मेडिकल कक्षा शीघ्र सञ्चालन हुनुपर्छ भन्ने मागका साथ हामी यहाँ सबै यहाँ भेला भएका छौँ। नागरिक समाजका प्रतिनिधिहरू यसभन्दा अघि पनि धेरै साथीहरूले धेरै ध्यानाकर्षण भए, धेरै भेलाहरू भए। उहाँहरूको भेला, उहाँहरूको ध्यानाकर्षणको हामी सराहना गर्दै र हामी त्यसमा थप बल पुर्याउन, त्यसमा थप जोड दिन हामी यहाँ भेला भएका हौँ। जनप्रतिनिधिहरूले शिक्षा र स्वास्थ्य, जनताका आधारभूत स्वास्थ्यका कुराहरूलाई उठाइदिएको भए, राम्रोसँग बुझिदिएको भए नागरिक समाजका प्रतिनिधिहरूले यहाँ आइराख्नु पर्ने थिएन। त्यो भनिराख्नु पर्ने कुरा होइन। यो यत्रो करिब 6-7 अरबको लगानीमा मेडिकलका यी भवनहरू बनिसके, यी अनुपयोगी भइरहेका छन्, यसको प्रयोगविहीन अवस्थामा छन्। यो केही महिनापछि सञ्चालन भएन भने यो बिग्रिन्छ, अनुपयोगी हुन्छ। र हामी यो सङ्घीय संसदमा विचाराधीन विश्वविद्यालय विधेयक शीघ्र पारित होस्, कानुनी अल्झोहरू शीघ्र फुकाइन् र यो मेडिकल कक्षा शीघ्र सञ्चालन होस् भन्ने माग गर्दै मेरो भनाइ यही हो।
शिक्षा, स्वास्थ्य, यातायात भनेका यी जनसरोकारका विषय हुन् र स्वास्थ्य त्यसमा अझै प्राथमिक विषय हो। र सुदूरपश्चिममा गतिलो स्वास्थ्य सेवा होस् भन्ने चाहना लामो समयदेखि मान्छेहरूको, यहाँका बासिन्दाहरूको रहिआएको थियो। गेटा मेडिकल कलेजको चर्चा चलेपछि बडा चासोका साथ यहाँको समाजले अब केही हुन्छ है भन्ने अपेक्षा गरेको थियो। तर हाम्रो निर्देशकज्यू सौभाग्यले हेमराज पुजारा सर तत्कालीन निर्देशक यहाँ उपस्थित हुनुभएको छ। उहाँले यो विषयमा धेरै कुरा भनिसक्नुभयो। सम्पूर्ण संरचनाहरू बनिसक्दा पनि मेडिकल शिक्षाको पढाइको प्रारम्भ नहुनु भनेको यो क्षेत्रको विडम्बना हो। यो विषयमा यो सुतेको समाजलाई जगाउन आवश्यक छ जस्तो लाग्छ मलाई। हाम्रो समाज सुतेको छ, सुतेको समाजमा स्वाभाविक रूपमा यस्तै किसिमका कुराहरू हुने गर्छन्। अन्य समाज हुन्थ्यो, अन्य ठाउँ हुन्थ्यो भने यो मेडिकल कलेज धेरै पहिले, युनिभर्सिटी धेरै पहिले बनिसक्थ्यो। त्यसैले यो समाजलाई बिउजाउन, यो समाजलाई जगाउन आवश्यक छ भन्ने ठानेर हामी नागरिक समाजका केही मान्छेहरू उपस्थित भयौँ र हाम्रो अपेक्षा पूर्ववक्ता साथीहरूले भने जस्तै यो सबैको चासोको विषय भएको कारणले बाक्लो उपस्थिति हुन्छ भन्ने लागेको थियो। उपस्थिति न्यून उपस्थिति छ तर गुणस्तरीय उपस्थिति छ जस्तो मलाई लाग्छ। यसले समाजमा म्यासेज दिन्छ, समाजमा यसले सकारात्मक सन्देश फैलाउँछ र खास गरी यो क्षेत्रका राजनीतिकर्मी जसको यो मूल चासोको विषय हुनुपर्ने, उहाँहरूले यो विषयमा चासो राख्नुपर्छ र यथाशीघ्र उहाँहरूले आफूले सक्ने ठाउँबाट र आफ्नो पहुँच हुने ठाउँबाट उहाँहरूले लाग्नु भएन भन्ने मलाई लाग्छ। यो मेडिकल विश्वविद्यालय उहाँहरूको घाँटीको पासो हुनसक्छ भोलिका दिनमा। त्यसैले राजनीतिकर्मीहरू, यहाँका आबद्ध सम्पूर्ण नागरिक समाजका मान्छेहरू, नागरिकहरू सबैको चासोको विषय भएको कारणले यसको तुरुन्तै यसलाई सञ्चालनमा ल्याउनुपर्छ। विधेयक अट्काइएको छ, विधेयक पारित हुनुपर्छ र यो मेडिकल कलेज यथाशीघ्र सञ्चालन हुनुपर्दछ भन्ने मागका साथ हामी यहाँ उपस्थित रहेका छौँ। र यो हाम्रो उपस्थिति आजको यो सानो उपस्थिति भए पनि गुणस्तरीय उपस्थिति छ र भोलिका दिनमा हामी उपस्थितिलाई अझ व्यापक बनाउँदै हाम्रो सङ्घर्षलाई यो मेडिकल विश्वविद्यालय कार्यान्वयनमा नआउन्जेलसम्म, सञ्चालन नहुन्जेलसम्म निरन्तर रूपमा हाम्रो आन्दोलन जारी रहनेछ।